बुटवल उपमहानगरपालिकाले इरिक्सा तथा टेम्पो चालक महिलाहरूलाई सम्मान गरेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर बुटवल उपमहानगरपालिकाले नगरमा दर्ता भएर सञ्चालनमा रहेका 35 जना चालक महिलालाई सम्मान गरेको हो। आइतबार बुटवल उपमहानगरपालिकामा आयोजित कार्यक्रममा सम्मान गर्दै नगर प्रमुख खेलराज पाण्डेले आगामी आर्थिक वर्षदेखि महिला चालकहरूका इरिक्सा र टेम्पोबाट लिइने करमा छुट दिने बताउनुभयो। पाण्डेले इरिक्सा र टेम्पो चालक महिलाको बीमा गर्ने गरी तयारी गरिरहेको बताउँदै बुटवलमा महिलाहरूलाई प्रोत्साहन गर्नका लागि महिला चालक जनशक्ति उत्पादनमा आगामी वर्षदेखि लगानी गर्ने बताउनुभयो। उहाँले बुटवलमा इरिक्सा र टेम्पो चालक महिलाहरू स्वरोजगार बनेको र यसले बुटवलको प्रतिष्ठा बढाएको बताउनुभयो। कार्यक्रममा बुटवल उपमहानगरपालिका शिक्षा तथा जनस्वास्थ्य महाशाखाका प्रमुख मित्रमणि खनाल, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख कृष्ण परसाई, राजस्व प्रशासन शाखाका प्रमुख डोलराज पौडेल, उपभोक्ता हित संरक्षण मञ्च बुटवलका समुद्र जीसी, रिक्सा व्यवसायी प्रकाश खनाल, रिक्सा चालक महिलाहरू सुशीला अर्याल, मिना नेपाली लगायतले बोल्नु भएको थियो।
दिनदेखि म लोकल भएर काम गर्छु, आफ्नो कार्यकालमा केही चेन्ज ल्याउँछु भन्ने हिसाबले र प्लानिङ सहित अगाडि बढेको छु। यो टोटल ट्राफिक सम्बन्धी चाहिँ खर्चहरूसँग प्रदेश कार्यालयमा त्यस्तै आएर चाहिँ हाम्रो यो लुम्बिनी प्रदेशको चाहिँ मुख्यमन्त्री जिल्ला पनि कुरा जारी गरिसकेको अवस्था छ। निश्चय पनि चेन्ज आउनलाई सबैको सपोर्ट चाहिन्छ। यो कुरा हामी त्यो लाग्नेछौँ।